गुहार गुहार ओली सरकार ढल्यो, गुहार गुहार ओली सरकार ढल्यो। ओली किन ढले? ओली सरकारको 9 महिने शासनकाल खत्तम भयो। प्रचण्डको काँधमा बसेर प्रचण्डलाई नै जेल हाल्ने कच्चा खेलबाट एमाले मुक्त भएको अवस्था छ। मुखले ठिक्क पार्ने काम बत्लो वाङ नगर्ने, माओवादीलाई मुसो झैँ खेलाउने लाटो दिमाग। बाठो भएको भए त मिलेर देश बनाउने थिए, धेरै दिन चल्न सक्दैन थियो र आखिर चलेन पनि। राष्ट्रवादीको ताप ओढेर अर्काको काँधमा बसेर कान निमुठ्यो भने लडिन्छ। दुखेर ऐया भनेर बुर्लुक्क के माओवादी उफ्रिएको थियो, ओली लडे। उसैको काँधमा बसेर कान त निमुट्नु हुन्न नि, कस्तो बुद्धि होला ओली सरकारको। अब के हुन्छ? अब बहुमतीय सरकार बन्छ, माओवादी, काङ्ग्रेस र आन्दोलनकारी दलहरू मिलेर। आन्दोलनका माग पूरा हुन्छ, देश बेग्लै कोर्समा अघि बढ्छ। त्यो देखेर एमाले झन् कुवा कुवा रुनेछ। यति रुन्छन् कि, यति रुन्छन् कि, यति रुन्छन् कि उनीहरूको पुरा दिन सामाजिक सञ्जालमा माओवादीलाई सराप्नमै बित्नेछ। एमाले इतरका कार्यकर्ता चाहिँ खुच्चिङ मनाउँदै मुसु मुसु हाँस्नेछन्। एमाले के गर्छ? एमाले गीत गाएर बस्छ, हाम्री त राष्ट्रवादीहरू सबै राष्ट्रघाती आयो बरिलाई, यत्रो दिन त ढाँटियो नै आफै लडियो गयो बरिलाई है भन्दै रुँदै गीत गाउँछन्। जनतालाई उल्लु बनाउँछ। काम गरेको त केही छैन, केपीको गफ छँदैछ। गफ पनि हेर्नुहोस् न, कहाँबाट के गर्ने, आकाशको चन्द्रमा झार्ने गफ, कहाँबाट समुद्रमा जहाज कुदाउने गफ। देखिस् त हामीले के सोचेको हो नि गर्नै दिएन भन्छन्। अन्तमा यो सरकार ढलेपछि देखिस् त हामीले त सोचेको हो नि, गर्नै दिएनन्, ढालिहाले। बल्ल हाम्रो मौका आउँदै थियो, हामीले गर्न कोसिस गर्दै थियौँ, पहल चलिरहेको थियो। काठमाडौँमा खानेपानीको पाइप राम्ररी बिछ्याउन सक्दैन, ढल मिसिएर पानी खाइ नसक्नुहुन्छ, पाइपमा ग्यास दिन्छ अरे, सिलिन्डरका जमाना गए पो भन्छ, उसैको जमाना गएछ अब त बिचरा। त्यसका बाजे नुन किन्ने पैसा छैन, पाइपमा ग्यास छ, पानी जहाज चढाउने हुँदा हुँदा 2 वर्षमा साउदीलाई पेट्रोल बेच्छ अरे, कहाँबाट आउँछ? फटा कहीँ नभएको हामीलाई त उल्लु नै पो सम्झेछ है। हामी सबै नेपाली जनता त उल्लु नै भयो नि केपी शर्मा ओलीको लागि। एमालेका कार्यकर्ता के गर्छन् अब? माओवादीलाई हत्यारा जङ्गली भन्दै बस्छन्, काङ्ग्रेसलाई भारतीय र कालो काङ्ग्रेस भन्छन्, नजानेको हो र फेसबुकमा हगुन्जेल गाली गर्छन् र आत्मरति लिन्छन्। जता जता काङ्ग्रेस र माओवादीका कार्यकर्ता देख्छन् फेसबुकमा उतै उतै कमेन्ट ठोक्छन्, मानव फेसबुकको कर्मचारी नै हुन् एमालेका कार्यकर्ताहरू, एमाले सम्बद्ध व्यक्तिहरू। गाली गर्छन् र एक दिन हार्ट एट्याक भएर मर्छन्। लुजा यति चाहिँ भनिहाल्नु नपर्ने भनिहाल्नु भएछ, मैले चाहिँ पढेको मात्रै हो। एमालेका साथी हो, महाकाली सन्धि गर्दाको 1 अर्ब 20 खरब खै अरू चाहिएन, यति भनिदेऊ न। यो पोस्ट मैले भर्खरै पढेँ, लक्की लभजीले लेख्नु भएको थियो। मलाई यो पोस्ट आज वाचन गरेर हजुरहरूलाई सुनाउन मन लाग्यो। जे होस्, मैले अस्ति ओली सरकार ढल्ने, माओवादीले साथ छोड्ने कुरामा यदि यही कुरामा यदि हाम्रो प्रधानमन्त्रीजी केपी शर्मा ओलीजीले राजीनामा गर्नुभयो भने उहाँ विश्वकै भ्रष्ट प्रधानमन्त्री गनिनुहुनेछ। के उखान टुक्का सुनाएर प्रधानमन्त्रीको तलब भत्ता खान मिल्छ? खोइ काम गरेको। हस् त, धन्यवाद।